Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गैर आवश्यक नेपाली सङ्घको कुरा गर्न चाहन्छौँ, एनआरएनको कुरा गर्न चाहन्छौँ। एनआरएनले नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सके कि सकेन, एनआरएन कहाँ चुक्यो र एनआरएनको नेतृत्व अहिले के गर्दैछ र एनआरएनको अधिवेशन नहुने भएकै हो त? अब एनआरएन फुटको संघारमा किन, के कारणले? हाम्रो बिचमा यतिखेर वासुदेव फुलारा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। वासुदेवजी
नमस्ते Rishi, thank you so much. यो तपाईँसँग फेरि मेरो दोस्रोचोटि 3 वर्ष पछाडि भेटघाट हुँदैछ स्टुडियोमा।
होइन, तपाईँ आउनुभयो अमेरिकाबाट, किन, के कारणले आउनुभयो?
म त नेपालबाट अमेरिका, अमेरिकाबाट नेपाल आउने जाने क्रम चलिरहेको छ। कहिलेकाहीँ पर्सनल भिजिट हुन्छ, प्रोफेसनल भिजिट भइरहेको छ, बिजनेस सम्बन्धी कुराहरू अथवा सोसल।
तपाईँ बिजनेसम्यान हो, त्यसो भए व्यापारी मान्छे।
होइन, व्यापारी भन्न मिल्दैन। व्यापारीको अर्थ त व्यापारी सबै व्यापारी हुनसक्छ। व्यापारीको अर्थ एकदमै व्यापक छ, तर म व्यापारी भन्न आफूलाई रुचाउँदैन। म एउटा समाज सेवामा हिँड्ने मान्छे, लिगल प्रोफेसनमा लाग्ने मान्छे, एउटा प्रोफेसनलको नाताले चिनिन चाहन्छु, व्यापारीको हिसाबले होइन।
तपाईँ आज एनआरएनको अधिवेशन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ,
म जहिले पनि एनआरएनको एउटा शुभचिन्तक, म नेता होइन एनआरएनको, एउटा एक्सपर्ट पनि होइन, तर एनआरएनको गतिविधि वर्ल्ड वाइड रूपमा राम्रो तरिकाले जानुपर्छ भन्ने एउटा वकालत गर्ने व्यक्ति
तर जान सकेन नि, एनआरएन चुक्यो नि, के कारणले?
होइन। एनआरएनलाई चुक्यो भन्न चाहिँ मिल्दैन, यसको गतिविधि
किन भन्न मिल्दैन? यसको कारण र आधार तपाईँलाई थाहा छैन? एनआरएन फुटको संघारमा छ वासुदेवजी।
तर फुटको संघारमा चाहिँ एउटा क्वेसनेबल हुनसक्छ, तर झुट पनि त हुनसक्छ नि। त्यो अहिले एउटा अल्टिमेट सोल्युसनमा त नपुग्या पनि हुनसक्छ। त्यो प्रयास जारी छ, दोहोरो प्रयास जारी छ, थर्ड पार्टिज प्रयासहरू जारी छ, सबैतिरबाट प्रयास जारी छ।
होइन, एनआरएनका नेताहरू संस्थापकहरू धेरै लागे तर सकेन नि एनआरएनलाई बचाउनको लागि।
अरू नेताहरू पनि जन्मिन सक्छ, एउटा नेताले बचाउने र अरू नेता किन?
उपेन्द्र महतोले सक्नु भएन,
त्यो अहिले हामी चाहिँ डुबिसकेका छैन नि।
जीवा लामिछानेले सक्नु भएन,
मलाई त जहाँसम्म लाग्छ एउटा तपाईँले डुङ्गा डुब्न जा होइन, अरू पनि जन्मिन सक्छ।
शेष घलेले सक्नु भएन, देवमान हिराचनले सक्नु भएन।
एउटा व्यक्तिको
तपाईँहरू चुकेको चुके हुनुहुन्छ।
यो व्यक्तिले जन्माउने मात्रै संस्थाहरू भएन, यसलाई हामीले संस्थागत तरिकाले हेर्ने हो भने नेतृत्व वर्गहरू चेन्ज भइरहेको छ। त्यो त तपाईँले गभर्मेन्टलाई पनि लिन सक्नुहुन्छ। नेपालमा पनि तपाईँले एउटा गभर्मेन्टले यो चुक्यो ऊ चुक्यो भन्दा भन्दा पनि हामी त्यसको सोलुसन कसरी गर्न सक्ने,
सोलुसन के त ठ्याक्कै भन्नुहोस् अहिलेको अवस्थाको बारे। अदालतले भन्यो अधिवेशन आजको आवश्यकता होइन।
सोलुसन त यो अदालतको एउटा अदालतले त्यो भनेको छैन, अदालतले त्यो भनेको छैन, विचाराधीन मुद्दाहरू चाहिँ छ, सोलुसनमा पुगिसकेको छैन, अदालतले त्यो भनेको छैन।
होइन, अदालतको स्टेहरू तपाईँले पढ्नु भएको छैन?
मैले पढेको छु। त्यो अल्पकालीन हो, त्यो अन्तरिम आदेश होइन।
अल्पकालीन आदेश,
त्यो अल्पकालीन र अन्तरिम आदेशमा फरक छ। अब 2 दिन पछाडि फेरि अर्को डिस्कसनको लागि बोलाएको छ, आदेश जारी गरिसकेको छैन, तर it doesn't mean that पछि गएर त्यो एनआरएन डुब्छ भन्ने।
अहिले त तत्कालको लागि चुनाव रोक भनेर भन्यो नि त।
त्यो त दुइटै पार्टीहरूको चाहिँ पक्ष विपक्षीहरू त सुन्नु पऱ्यो नि त। अदालतलाई पनि एउटा विचाराधीन रहेको मुद्दामा पूर्ण तरिकाले व्याख्या गर्दाखेरि त समय चाहिन्छ नि। त्यसैले 2 दिन पछाडि फेरि उहाँहरूलाई चाहिँ बोलाउने तरिकाले गरेको छ नि।
आजको अदालतको निर्णय तपाईँले पढ्नुभयो?
आजको मैले हेरेँ, मेरो खल्तीमै छ यार।
भन्नुहोस् के भनेको छ त्यो आदेशमा?
आज त अब 2 दिन पछाडि अल्पकालीन यसलाई अन्तरिम आदेश भन्छ।
होइन, अल्पकालीन अन्तरिम आदेश जसरी जारी भयो नि
चुनावलाई त्यतिखेरसम्म जुन 24 र 25मा हुने भनेको चुनाव छ त्यसलाई चाहिँ तत्कालको लागि रोक्न, तर त्यस पछाडि यहाँ चुनाव हुने नहुने भन्ने क्वेसनेबल चाहिँ होइन।
त्यसलाई रोक्यो नि त,
अहिले यसलाई चाहिँ मिलेर जानुपर्ने कुरा होइन।
चुनाव नहुन पनि सक्दैन अब त।
24 र 25को लागि चाहिँ चुनाव नहुने भन्ने कुराहरू चाहिँ छ, तर यसको सोलुसन मुद्दाले मात्रै दिँदैन। त्यो एउटा मुद्दा छँदैछ, किनभने एउटा पार्टी अदालतको मान्नुपर्छ, डेफिनेटली मान्नुपर्छ।
होइन, अदालतको निर्णय तपाईँले मान्नु पर्दैन। अनि अदालत चुनाव हुन सक्दैन भने तपाईँ के गर्नुहुन्छ?
त्यो चुनाव हुन सक्दैन, चुनाव हुन सक्दैन, मिलेर जानुपर्छ। त्यसको वकालत हामीले गरिरहेका छौँ नि, त्यो मिलेर जानुपर्छ।
होइन, कसरी मिल्ने क्या? एनआरएनहरू त यति व्यक्तिगत स्वार्थमा लाग्छन् कि
व्यक्तिगत स्वार्थ लाग्ने एउटा ग्रुप हुनसक्छ, तर संस्थाको स्वार्थ लाग्ने हामी जस्तो व्यक्तिहरू पनि हजारौँ मान्छेहरू छन् नि।
व्यक्तिगत स्वार्थको लागि तपाईँहरू जे पनि गर्न तयार हुनुहुन्छ नि त फेरि।
तपाईँले जस्तै त्यो एक्जाम्पल तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले दुई चारजनालाई मात्रै कम्पेरिजन गरेर हामीलाई चाहिँ व्यक्तिगत स्वार्थलाई जे पनि गर्ने भनेर चाहिँ ब्लेम चाहिँ गर्न मिल्दैन।
होइन, कुमार पन्थलाई किन कमजोर बनाउन चाहनुहुन्छ तपाईँहरू बताउनुहोस् त वासुदेवजी।
त कोही कमजोर बन्न चाहिरहेको छैन। कुमार पन्त, शेष घले अथवा कुनै अरू व्यक्ति, हामी व्यक्तिगत लडाइँ चाहिँ यहाँ छैन, यो संस्थागत लडाइँ।
होइन, सरकारले कुमार पन्थलाई सहयोग गरेन।
त्यो कहाँ कुन चाहिँ एभिडेन्स छ के अरे सरकारले सहयोग गरेन? त्यो सरकारको आफ्नो कुराहरू छ, सरकारले कसलाई सहयोग गर्यो कसले सहयोग गरेन भन्ने कुराहरू त्यसमा त्यसले
होइन, तपाईँलाई म तत्क्षण गरिदिउँ, अधिवेशन गर्नै दिएको छैन कुमार पन्थलाई,
त्यो कसरी गर्न दिएको छैन।
चुनाव गर्नै दिएको छैन, जहिले पनि असहयोग असहयोग।
त्यो सरकारले कुमार पन्तलाई के अरे सहयोग गर्ने, अरू पार्टीलाई सहयोग गर्ने भन्ने कुराहरूसँग चाहिँ हामीले त्यसलाई मान्यता राखेर त्यसलाई फेरि एनआरएनलाई कमजोर बनाउनेतिर हामी लाग्नु हुँदैन।
होइन, तपाईँ कुल आचार्यको पक्षमा हुनुहुन्छ नि त।
तपाईँलाई कसरी थाहा भयो म कसैको पछि छैन, म एउटा न्युट्रल।
होइन, मलाई थाहा छ वासुदेवजी, तपाईँले विगतदेखि कुल आचार्यलाई समर्थन गरेकै हो।
कसरी थाहा छ तपाईँलाई? म त एउटा वकालत गर्ने मान्छे, एउटा राम्रो पक्षको लागि चाहिँ वकालत गर्ने मान्छे, जुन कुराहरू लले बोल्छ त्यो कुराहरू वकालत गर्ने मान्छे। र ल यदि लमा पहिले त्यो तपाईँको त्यो क्वेसनको एन्सर गर्नुभन्दा अगाडि यदि लमा चाहिँ कुनै कुराहरूको कमजोरी छ भने त्यसलाई फेरि ल्याकिङ पोइन्टहरू छ भने त्यसलाई फेरि सुधार गर्दै जानुपर्छ भन्ने मान्छे।
लले के बोल्छ भन्नुहोस् न अहिलेको अवस्थामा, आजको दिनमा लको कुरा गरौँ ल।
त्यसको लागि चाहिँ मैले अमेरिकामा पनि वकालत गरिरहेको मान्छे, नेपालमा आउँदाखेरि पनि वकालत गरिरहेको मान्छे। र एनआरएनको कुरा तपाईँले जहाँ निकाल्नु भएको छ, यो व्यक्तिगत लडाइँ होइन, मैले अघिदेखि नै भने यो संस्थागत लडाइँ, त्यो व्यक्तिगत लडाइँ त्यो होइन।
होइन, व्यक्ति स्वार्थको लडाइँ होइन।
त्यो हुनसक्छ दुई चारजना व्यक्तिहरू, मैले कसैको
होइन, नेपाली कङ्ग्रेसका समर्थकहरू जसरी हुन्छ कुल आचार्यलाई अध्यक्ष बनाउन चाहन्छन्, त्यो 2 महिनाको लागि होस् 3 महिनाको लागि होस्।
अब यहाँ एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, यसलाई के गरिरहेको छ भन्दाले कुनै कुनै पक्षले चाहिँ के गरिरहेको छ भने एउटा पार्टीगत तरिकाले चाहिँ एनआरएनलाई व्याख्या गर्ने अनि भइरहेको हजारौँ लाखौँ व्यक्तिहरूलाई चाहिँ एउटा दुरुत्साहन गर्ने, एनआरएन भनेको केही पनि होइन, यसले पनि केही गर्न सक्दैन भन्ने खालको जुन एउटा माहौल बनाउने प्रयास गरिरहेको छ त्यसलाई दुरुत्साहन गरिनुपर्छ। यदि कसैले व्यक्तिगत लडाइँ लडिरहेको छ भने उहाँहरू नेतृत्ववर्गबाट हट्नुपर्छ, फेरि नयाँ नेतृत्व आउँछ, उहाँहरूले फेरि सुधार गर्नुपर्छ, किनभने संस्थागत हो यो कुराहरू चाहिँ फेरि सामाजिक संस्थामा कमी कमजोरी रहन्छ।
होइन, फेरि पनि शेष घले चाहिन्छ भन्ने तपाईँहरूको मत हो, तपाईँहरूको लडाइँ हो।
यो कुन व्यक्ति हाम्रो लडाइँ को व्यक्तिले गर्छ को व्यक्तिले गर्दैन भन्ने लडाइँ चाहिँ होइन, पक्कै पनि होइन। यसमा त संस्थागत एउटा सुधार हुनुपर्छ। कमी कमजोरीहरू पक्कै छ यसमा होला व्यक्तिगत,
होइन, कमी कमजोरी कोबाट छ? कुल आचार्यबाट कि कुमार पन्थबाट?
मैले कुनै पनि व्यक्तिलाई आक्षेप लागिरहेको छैन, कसले कमजोरी गर्यो म त्यसको नेता पनि होइन, म त एउटा वकालत गर्दै हिँडिरहेको मान्छे,
होइन, तपाईँ पनि वकालत गरिरहँदाखेरि नेतागिरी पनि गर्नुहुन्छ नि वासुदेवजी।
मैले नेतागिरी गर्दैन, मेरो नेतागिरी एनआरएनमा चाहिँ छैन, म त एउटा सामाजिक अभियन्ता, म राजनीतिप्रति इन्ट्रेस्ट छैन, त्यो राजनीति भन्न मिल्दैन।
यहाँ तपाईँ राजनीति नगर्ने,
यदि कुनै संस्थाको लागि चाहिँ सामाजिक हितको लागि चाहिँ एउटा लयरले कुनै वकालत गर्छ भने त्यसलाई चाहिँ नेतागिरीमा लगेर टाँस्नु चाहिँ हुँदैन।
तपाईँ नेपाली कङ्ग्रेसको समर्थक हो,
म डेमोक्रेटिक प्रोसेसको समर्थक हो, कुनै एउटा पार्टीको चाहिँ मेम्बर होइन यहाँ।
अनि तपाईँ नेपाली कङ्ग्रेसको सदस्यता लिएर राजनीति गर्ने भन्ने लाग्नु भएको होइन।
डेमोक्रेटिक प्रोसेसमा कुनै एउटा पार्टी अटाउँदैन, त्यहाँ पार्टीको तरिका रहँदैन। एउटा लिगल प्रोफेसन
डेमोक्रेटिक सिस्टममा पार्टी चाहिन्छ, पार्टीले देश हाँक्ने हो,
पार्टीले मात्रै हाँक्छ,
पार्टी सिस्टम बलियो हुनुपर्छ।
पार्टीले मात्रै देश हाँक्दैन। एनआरएन भनेको पार्टी होइन, एनआरएन भनेको कुनै पार्टी होइन, एनआरएन भनेको सामाजिक संस्था हो।
वासुदेवजी, एनआरएन भनेको काङ्ग्रेस र कम्युनिस्टको अखाडा हो,
त्यो त अगाडि तपाईँहरू जसले बनाउनु भएको छ, मिडियाले बनाइरहेको छ, हामीले त बनाएको छैन नि।
हामीसँग प्रमाण छ। त्यहाँ राजनीतिक पार्टीको व्यक्ति मात्रै छन्, काङ्ग्रेसका मान्छे छन्, एमालेका मान्छे छन्, माओवादी केन्द्रका मान्छे छन्।
यो प्रमाण हामीसँग पनि छ। यो प्रमाण तपाईँहरू जस्तै पत्रकार साथीहरूले बनाउनु भएको छ भने हामीसँग पनि प्रमाण छ, तर हामी चाहिँ त्यसमा राजनीति गर्नुपर्छ भन्ने लागेको छैनौँ नि।
होइन, तपाईँहरू त्यहाँ देशको झन्डा भन्ने पार्टीको झन्डा बोक्नुहुन्छ, त्यहाँ काङ्ग्रेसको झन्डा बोक्नुहुन्छ, एमालेको झन्डा बोक्नुहुन्छ।
कहाँ देख्नुभयो बासु फुलाराले झन्डा, कसको झन्डा बोकेर हिँडेको छ बासु फुलारा? कहीँ पनि हिँडेको छैन। हामी एउटा न्युट्रल लयरको हिसाबले
होइन, पार्टीको झन्डा बोक्नु धेरै छ नि एनआरएनमा, त्यो कुरा मान्नुहोस् तपाईँ, स्वीकार्नुहोस्।
त्यो उहाँहरूलाई भन्नुहोस्, पार्टीको झन्डा बोक्नेलाई भन्नुहोस्, तर बासु फुलारा जस्तो सामाजिक अभियन्ताहरूलाई चाहिँ वकालत गर्ने व्यक्तिहरूलाई चाहिँ भन्न चाहिँ मिल्दैन।
वासुदेवजी, धेरै कुरा तपाईँलाई थाहा छ, तपाईँ बोल्न डराउनुहुन्छ।
म कहाँ डराएको छु? के कुरामा डराएको छु? के तपाईँहरूले मलाई उक्सावट गरेर एनआरएन यस्तो उस्तो भन्ने? मैले चाहिँ एउटा ब्यालेन्स,
होइन, अहिलेको नेतृत्वसँग तपाईँको पनि आत्मसमर्पण छ नि त।
मेरो कुनै समर्पण छैन, म जिन्दगीमा समर्पण गर्ने मान्छे नै होइन, कसैप्रति मेरो समर्पण छैन।
अहिलेको नेतृत्व तपाईँ आलोचना गर्न सक्नुहुन्न,
मेरो आलोचना गरिरहेको छु त, डेमोक्रेटिक प्रोसेसलाई मैले समर्थन गरिरहेको छु, तर यसको अर्थ यो होइन कि मैले एनआरएन डुब्नुपर्छ फुट्नुपर्छ भनेको छैन नि। एनआरएन जुट्नुपर्छ भन्ने अभियानमा लागेको मान्छे एनआरएनकै किन विरोध गर्ने? मैले
एनआरएन फुट्दैन त्यसमा।
मेरो विचारमा फुट्दैन, यसको अल्टिमेट सोल्युसन निकाल्नुपर्छ। हामी जस्तो लाखौँ व्यक्तिहरू त्यसको एनआरएनको भलो चिताउने मान्छेहरू त्यहीँ छ र अहिलेको प्रोसेस भने पनि त्यही हो। बाहिर जुन कुराहरूले व्याख्या गरिरहेको छ, दुई चारजनाले यो जम्मै एनआरएन नै डुबायो, भोलि एनआरएनको कुनै औचित्य छैन भन्ने तरिकासँग मेरो समर्थन छैन र यसको सोल्युसन निकाल्नुपर्छ, वार्ता गर्नुपर्छ।
अनि सोलुसन कसरी निकाल्ने बताउनुहोस् त।
वार्ता चलिरहेको छ, सोल्युसन आउँछ।
वार्ता चलेर मात्रै भएन, निष्कर्षमा पुग्नु पर्यो नि।
निष्कर्ष निकाल्नलाई पनि टाइम चाहिन्छ, निष्कर्ष आउला नि।
यत्रो दिन भइसक्यो, केही हुन सकेन।
अब नेपालमा चाहिँ यहाँ गभर्मेन्ट त 15 चोटि चेन्ज हुन्छ, उनीहरूको सोल्युसन निस्किएको छैन। एउटा सामाजिक संस्था हो, यो त ग्लोबल एउटा ललाई मान्नुपर्छ, एउटा लले मात्रै गभर्न गरेको छैन। धेरै कुराहरूको कन्फ्लिक्टिङ अफ इन्ट्रेस्ट छ।
होइन, एनआरएन भनेको सामाजिक संस्था हो, राजनीतिक पार्टीको भातृ सङ्गठन होइन,
अनि के संस्था हो? खै त्यो कहाँ छ, कुन चाहिँमा लेखाएको छ? तपाईँ दर्ता गरेर राजनीतिक संस्थाहरू कहीँ लेखाएको छ?
काङ्ग्रेसको भातृ सङ्गठन होइन एनआरएन, एमालेको भातृ सङ्गठन होइन।
खै त्यो त कङ्ग्रेसले भन्ने होला, एमाले भन्ने होला, तर हामी जस्तो मान्छेले त भनेको छैन नि।
तपाईँले नभनेर हुन्छ र? देशभरिका छ नि, विदेशमा गएर काम गर्ने नेपालीले भनेका छन्,
त्यो त कहाँ भनेको छ? खै त्यो कुनै पनि आधिकारिक तथ्याङ्कहरू तपाईँहरूसँग आधिकारिक तथ्याङ्क नै छैन।
विश्वभरि काम गर्ने नेपालीले भनेका छन्। एनआरएन भनेको काङ्ग्रेस र कम्युनिस्टको भातृ सङ्गठन भइसक्यो।
त्यो त के हुन्छ भने मेरो भनाइमा मिडियाहरूको एक्सेस हुन्छ, के कुराहरू चाहिँ कोही व्यक्तिगत स्वार्थको लागि लडाइरहेको हुन्छ, तर मिडियाहरूले त्यसलाई उचाल्छ। ए तपाईँहरू त खालि नेताको अखाडा बाहेक यो पनि के पनि छैन भन्नुहुन्छ, त्यो तपाईँहरूबाटै सुरुवात छ
है, एनआरएन भनेको त नेतागिरीहरूको अखाडा भयो क्या अब त।
होइन। त्यसमा नेतागिरी गर्नलाई एनआरएनमा जानुपर्ने जरुरी मैले देखेको छैन। बरु एनआरएनमा बाहेक यदि राम्रो नेतृत्व गर्न नसक्ने व्यक्तिहरूले चाहिँ उनीहरूले पछाडि हट्नुपर्छ र अरू व्यक्तिहरू आउँछ, चुनावको प्रोसेसबाट आउँछ, भोलि गएर एउटा कोअर्डिनेसन कम्बिनेसन सबै कुराहरू मिलिरहेको छ नि। तर त्यसलाई चाहिँ नेतागिरी भनेर राजनीतिमा चाहिँ जोडेर व्याख्या चाहिँ गर्नु हुँदैन
तर आज एनआरएन लथालिङ्ग छ, भत्ताभुङ्ग छ है,
होइन। एनआरएनमा सुधार हो होइन।
सङ्गठन कमजोर छ,
यसमा तपाईँसँग मेरो के सहमति छ भन्दाखेरि एनआरएन लथालिङ्ग छ, एनआरएनलाई चाहिँ हाँक्न सक्ने एउटा सबल नेतृत्वको चाहिँ खाँचो पक्कै पनि छ। तर it does not mean that, तर तपाईँले यसलाई चाहिँ सुरुदेखि नै जिरो पोइन्टबाट चाहिँ लगेर माथिबाट सबै एनआरएनको लिडरहरूले चाहिँ त्यसलाई खत्तम गरेर भन्न चाहिँ मिल्दैन।
सबल नेतृत्व को हुन सक्छ?
केही कुराहरूको कमजोरी छ, त्यसलाई सुधारात्मक तरिकाको चाहिँ बाटो हामीले खोज्नुपर्छ। यसमा टाइम लाग्न सक्छ। एउटा सामाजिक संस्थालाई तपाईँहरूले पनि त एउटा त्यसलाई बढावा दिनुपर्छ, तपाईँहरू जुट्नुपर्छ, फुट्नु हुँदैन भन्ने मान्यता राख्ने त तपाईँ पनि हो नि, हो कि होइन? ल भन्नुहोस् मलाई,
होइन, तपाईँहरू फुटबाट अहिले छ नि बच्न सक्ने आधार मलाई देखाउनुहोस् त।
कहाँ छ फुट्या, कहाँ छ फुट्या त छैन नि। अहिले कन्ट्रोभर्सीमा छ त, विवाद चाहिँ छ, तर विवादको सोल्युसन निस्किन्छ नि। विवाद त्यहाँ मात्रै छ, एनआरएन मात्रै विवाद हुँदैन नि, विवाद त जहाँ पनि हुन्छ।
तर अहिले सबभन्दा बढी विवाद त एनआरएनमा छ नि त।
एनआरएन चर्चित संस्था पनि त हो नि, विवाद भएपछि किनभने ग्लोबल किन गरेको छैन, सबै कुराहरू गरेको छैन।
कसरी चर्चित हो? तपाईँले के गर्नुभएको छ?
म त एनआरएन, मैले भने नि म एनआरएनको नेता पनि होइन, म त एनआरएन एउटा राम्रो उसमा जानुपर्छ, वेमा जानुपर्छ भने व्यक्ति, एउटा वकालत गर्ने व्यक्ति। एनआरएनमा चाहिँ सबै व्यक्तिहरू खराब छ भनेर तपाईँले घोषणा त गर्न मिल्दैन नि
अनि तपाईँ एनआरएनको लिडरसिपप्रति सन्तुष्ट हुनुहुन्छ?
होइन। मेरो पनि असन्तुष्टि छ, म तपाईँलाई भन्दैछु, म कसैको विरोध गर्न पनि डराउँदैन, तर म व्यक्तिगत लान्छना चाहिँ म कसैप्रति लाउँदैन। को व्यक्तिले के गरे भन्ने तरिकाले मैले इभालुएसन गर्दैन, तर संस्थामा के सुधार गर्नुपर्छ, कुन कुराहरूको ल्याकिङ पोइन्टहरू छ त्यसलाई बिस्तारै सुधार गर्नुपर्छ। कन्ट्रोभर्सी त जहाँ पनि आउँछ नि, विवाद त जहाँ पनि आउँछ, तर विवादको सोल्युसन चाहिँ एनआरएनका लिडरले गर्नुपर्छ।
होइन, विवादको सोल्युसन निकाल्न सकेन नि त एनआरएनले।
तपाईँले चाहिँ त्यो डिक्लेयर गर्नुभयो, तर मैले त गरिसकेको छैन नि, म पनि त वकालत गर्ने मान्छे हो नि, तर हामी चाहिँ फेजमा छौँ नि
विश्वभर छरेर रहेका नेपालीले भन्न थालिसके एनआरएन चल्दैन, यो निकममा भयो।
होइन। यो चलिराख्नुपर्छ नि, वाद विवाद चलेन भने त संस्थै चल्दैन नि।
एनआरएन विघटन गरिदिँदाखेरि के हुन्छ?
एनआरएन विघटन किन गर्ने, त्यो औचित्य नै छैन, विघटन किन गर्ने?
काम गर्न सकेन, काङ्ग्रेस कम्युनिस्टको अखाडा भयो, दलीय समर्थनमा गयो।
त्यसरी निष्क्रिय भएर चाहिँ काम गर्न सकेन भने किन भन्ने? पदीय समर्थन गर्ने जो व्यक्तिहरू उहाँहरूलाई दुरुत्साहन गर्नुपर्छ, तर पदीय समर्थन नगर्ने मान्छेहरू चाहिँ बढी छन् नि। 80% बढी मान्छेहरू त पदीय समर्थन गर्दैन नि। त्यहाँ तपाईँहरूले खालि ट्याग लगाइदिएर नेपाली काङ्ग्रेसको झन्डा बोकेको छ, एमालेको झन्डा बोकेको छ भनेर ब्लेम गरेर मात्रै त भएन नि।
होइन, तपाईँले काङ्ग्रेसको झन्डा बोक्नुहुन्छ नि त अमेरिकामा बसेर।
कहिले बोकेको छ तपाईँले? कुन ठाउँमा देख्नुभयो? मैले झन्डा बोकेको छैन कसैको पनि। म डेमोक्रेटिक प्रोसेसमा मात्रै झन्डा बोक्छु।
होइन, कङ्ग्रेसको झन्डा तपाईँले बोके होइन विगतमा, त्यो कुरा बिर्सिनुभयो तपाईँले। आन्दोलनमा तपाईँ सहभागी होइन?
म आन्दोलनमा कहीँ पनि सहभागी भएको छु। म यहाँबाट ल क्याम्पस पढेँ, त्यहाँबाट उता गएर पढेँ, म कुनै पनि पार्टीको तरिकाले झन्डा बोकेको व्यक्ति होइन।
कुनै पनि पार्टीको आन्दोलनमा तपाईँ सहभागी हुनुहुन्न?
म कहीँ पनि सहभागी भएको छैन। म डेमोक्रेटिक प्रोसेसलाई मान्ने मान्छे हो।
तपाईँले आज काङ्ग्रेस र कम्युनिस्ट रोज्नु पऱ्यो भने कुन चाहिँ पार्टीलाई रोज्नुहुन्छ?
म दुइटालाई रोज्दैन। तपाईँले चाहिँ अब यही कुरा सोध्नुभयो भने मैले त्यसरी चाहिँ अहिले तपाईँ यो क्वेसनको कुरा नै होइन, एनआरएनको कन्टेक्समा चाहिँ कुन पार्टीलाई रोज्छ भन्ने कुरासँग यो सम्बन्ध राख्दैन।
नेपाली कङ्ग्रेस एमाले रोज्नु पऱ्यो भने? होइन, एनआरएनका मान्छेहरू छ नि, कोही काङ्ग्रेस छन् कोही कम्युनिस्ट छन्, तपाईँ कता? मेरो प्रश्न त्यहाँनिर हो।
यहाँ एनआरएनका मान्छेहरू त विदेशमा बसेर अरू काम पनि त गरिरहेको छ नि, सबै काङ्ग्रेस र एमालेको मात्रै झन्डा बोकेर त्यहाँ चाहिँ त्यसैको मात्रै वकालत गरेर त छैन नि। मैले त गरेको छैन नि।
तपाईँले पनि त विगतमा काङ्ग्रेसको पक्षमा आफूलाई वकालत गर्नुभएको थियो, काङ्ग्रेसको पक्षमा उभ्याउनु भएको थियो,
मैले भने नि यदि डेमोक्रेटिक पार्टी, मैले तपाईँलाई भन्दैछु बारम्बार, डेमोक्रेटिक प्रोसेसलाई मान्ने मान्छे पार्टीको तरिकाको आफ्नै धारणा हुनसक्छ, तर म नेपाली काङ्ग्रेस र एमालेको झन्डा बोकेर एनआरएनलाई चाहिँ दूषित बनाउनु पर्छ भन्ने पक्षमा चाहिँ मैले कदापि त्यो झन्डा बोकेको पनि छैन। म फ्युचरमा पनि झन्डा चाहिँ बोक्नेवाला चाहिँ छैन।
तर एनआरएन दूषित त भएन होइन।
एनआरएन त तपाईँको मैले भने नि वाद विवाद त छ नि, डिस्कसन भइरहेको छ धेरै कुराहरूको चाहिँ, धेरै कुराहरूको हो, हामी जटिल मोडमा चाहिँ छौँ, त्यसमा मैले तपाईँलाई स्वीकारेँ जटिल मोडमा छौँ, तर धेरै कुशल योग्य व्यक्तिहरू त्यहाँ छन् जो व्यक्तिहरूले त्यसलाई हाँक्न सक्छन्।
वाद विवादको मात्रै कुरा नगर्नुहोस्, त्यहाँ समस्या छ, जटिलता छ, सङ्कट छ, सकस छ।
र मलाई जहाँसम्म लाग्छ एनआरएन चाहिँ जहिले पनि जुट्नुपर्छ, फुट्न लागेको 99% फुट्न लाग्यो भने त्यसलाई पनि बचाउनुपर्छ।
अब बचाउने मान्छे को आउला त एनआरएन? त्यत्रो टल पर्सनालिटी भएको नेता को छ?
त्यसको लागि चाहिँ कुनै ज्योतिष हेरिराख्नु पर्दैन, एक से एक जन्मिन्छन् सबै एकदमै लिडरसिप।
तर अहिलेको पुस्ता चाहिँ असफल भयो होइन।
त्यसलाई असफल पनि म मान्दैन। उनीहरूले चाहिँ आफूले चाहिँ नगर्न सक्ने कुराहरू कुनै एउटा व्यक्तिको लान्छनामा लाउन मिल्दैन, आफैले आत्मसात गर्नुपर्छ। लिडरसिपमा बस्ने मान्छेहरू यदि उहाँहरू चाहिँ लिडरसिप गर्न सक्नु भएन भने अर्को मान्छेहरू चाहिँ आउँछ। तर दुई चारजना व्यक्तिको लागि चाहिँ स्वार्थको लागि चाहिँ पुरै ग्लोबल एनआरएनलाई चाहिँ है निष्क्रिय गर्नुपर्छ भन्न थाल्यो भने अनि हामी जस्तो मान्छेको के काम?
होइन, एनआरएनको जुन प्रतिष्ठा, ख्याति, लोकप्रियता र विश्वास थियो नि, त्यो त टुट्यो नि। अब
त्यो जुट्न पनि सक्छ नि, जुट्न पनि सक्छ। त्यो एकदमै टुटेको पुरै धरातलमा चाहिँ फसेको त छैन नि। त्यहाँ बस्ने मान्छेहरूको कमजोरी होला, उनीहरूले कमजोरी गरेको होला, बाइलजहरू मिचेको होला, विधानहरूलाई चाहिँ नमानेको होला, उनीहरूले पार्टीको झन्डा बोकेर नेपालको गभर्मेन्टलाई मात्रै भेट्ने एउटा अवसर पनि बनाएको होला। तर सबै कार्यकर्ताहरूले जो विदेशमा बसेको छन्, जो नेपाललाई चाहिँ माया गर्छन्, एउटा नेपालीहरू चाहिँ ग्लोबलाइज हुनुपर्छ, युनाइटेड हुनुपर्छ भन्ने खालको धारलाई चाहिँ यदि हामीले चाहिँ प्रोत्साहन नगर्ने हो भने तपाईँकै टेलिभिजन, किनभने तपाईँ लाखौँ मान्छेले हेर्छ, तपाईँहरू जस्तो पत्रकार साथीहरूले त्यसलाई चाहिँ डिफेन्स गर्नुपर्छ।
म त 20 घन्टा काम गर्छु नि वासुदेवजी।
मलाई थाहा छ तपाईँ एकदमै अहोरात्र खट्ने मान्छे। तपाईँहरू जस्तोले एनआरएन चाहिँ राम्रो हो भन्ने कुरा त यहाँबाटै हामी सुरुवात गरौँ न। एनआरएन राम्रो हो, कमजोरलाई हटाउनुपर्छ।
होइन, एनआरएनमा विकृति छ, विसङ्गति छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि त।
यदि लिडरसिप त्यो त मैले माने नि तपाईँलाई, विकृति भइरहेछ, विसङ्गति भइरहेछ, पार्टीको झन्डा बोक्नेवाला पनि होला नि, त्यसलाई चाहिँ दुरुस्याय गर्नुपर्छ। त्यसमा त मेरो पनि त सहमति छ नि।
त्यसो भए ठ्याक्कै जसरी एनआरएन स्थापना हुँदाखेरि धेरै ठुलो सपना थियो क्या, नेपालमा विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, सम्पन्न हुन्छ नेपाल, नेपाली जनताले कुनै दुःख पाउँदैनन्, विदेशबाट पैसा ओहिरिन्छ, एनआरएनले चाहिँ अर्बौँ रुपियाँ दिन्छ, तर तपाईँले पैसा दिन सक्नु भएन नि।
होइन, एनआरएनले मात्रै त्यो दिएर नेपालको विकास हुने भन्ने मैले हावादारी कुरा गरेको छैन नि।
होइन, तपाईँले हावादारी कुरा किन गर्नुभयो त सुरुमा?
तपाईँले हावादारी यो क्वेसन सोध्नुभयो अहिले, मैले हावादारी कुरा गरेको छैन। मैले के भनिरहेको छु भने हामीले चाहिँ नेपालको विकासको लागि चाहिँ सम्पूर्ण योजनाको लागि चाहिँ कन्ट्रिब्युसन आफ्नो सेक्टरबाट गर्ने, तर it doesn't mean that तपाईँले एनआरएनले गर्यो भने नेपाल चाहिँ धेरै माथि पुग्ने भन्ने कुरा त होइन। यो त नेपालको लोकल लेभलबाटै सुरुवात गर्नुपर्छ।
होइन, पैसा जसरी आउनु पर्थ्यो त्यसरी आएन नि एनआरएनबाट नेपालको लागि, विकासको लागि
त्यो त पैसा कसरी आउनुपर्छ, के आउनुपर्छ, त्यो नीति त यहाँको गभर्मेन्टले पनि सुधार गर्नुपर्छ। नेपालको एनआरएनहरूलाई पनि यहाँ एट्र्याक्टिभ चाहिँ पोलिसीहरू पनि त ल्याउनु पऱ्यो नि। यहाँको तपाईँ यहाँ क्वेसन किन गर्नु? नेपाल गभर्मेन्टले चाहिँ के के कुराहरू गरेको छ, नेपालको पार्लियामेन्टले के कानुनहरू पास गरेको छ, वातावरण। तपाईँले अब इन्भेस्टमेन्टको कुरा गरिराख्नु भएको छ, लगानी गर्न भित्र्याउने,
लगानी आएन क्या। एनआरएनले नेपालमा लगानी ल्याउन सकेन, भित्राउन सकेन,
त्यो अनुसारको मैले भन्ने हो। तपाईँ अब बल्ल चाहिँ वकालतको कुरा चाहिँ मलाई सोध्नुभयो लयरको हिसाबले, त्यो चाहिँ फ्लेक्सिबल वातावरण अझै पनि बनेको छैन। यहाँ चाहिँ नेपालमा इन्भेस्टमेन्ट भित्र्याउने नेपालको गभर्मेन्टहरू त 15 चोटि चेन्ज हुन्छ, तपाईँको एनआरएनहरूले मात्रै चेन्ज भएर हुँदैन नि।
लगानीको वातावरण नेपालमा बनाएको छैन।
पोलिसी चाहिँ एकदम फ्लेक्सिबल हुनुपर्छ। उनीहरूलाई पैसा ल्याउने भित्र्याउने, उनीहरूले कारोबार गर्ने मात्रै होइन, उनीहरूले नेपालको समृद्धि पनि गर्ने र प्लस म तपाईँलाई यहाँ तपाईँले फेरि बिजनेसलाई जोड्न मिल्दैन, मैले भन्दैछु नेपालको समृद्धि उनीहरूले चाहिँ आफ्नो पैसा लगानी पनि गर्ने, यताउता सबैले आफूले चाहिँ सेवा गर्न सक्ने वातावरण चाहिँ उनीहरूले फ्लेक्सिबल बनाउनु पनि त पऱ्यो नि। नेपालको गभर्मेन्टले त्यो पोलिसीगत रूपमा सुधार गर्नुपर्ने जरुरी चाहिँ मैले चाहिँ देखाएको छु।
ठ्याक्कै जाँदा जाँदै मलाई बताउनुहोस्, एनआरएन विघटन त हुँदैन है अब?
हुँदैन। मेरो वकालतले इन्स्टिट्युटले के भन्छ भने एनआरएनलाई चाहिँ विघटन गराउन चाहिँ दिनु हुँदैन। एनआरएनलाई चाहिँ बचाइराख्नु
यदि कुरा मिलेन नेतृत्वको बिचमा भने विघटन भयो भने के हुन्छ?
कुरा मिल्छ नि, किन मिल्दैन?
मिलेन, द्वन्द्व भयो, विवाद।
किन मिल्दैन? तपाईँले देखेर सबभन्दा बढी राजनीति त तपाईँले नै आउँछ नि। नेपालमा कतिचोटि फुट्छन्, कतिचोटि जुट्छन्, अझ फेरि आउँछ। एनआरएनमा पनि त्यही हो नि। एनआरएनको त सामाजिक संस्था हो, किन नजुट्ने? मजाले जुट्छ।
कानुन रूपमा एनआरएन सफल र सबल छ।
मैले भन्दैछु त धेरै सुधारको खाँचो छ, यो सुधार चाहिँ गर्नुपर्छ। त्यसमा तपाईँप्रति मेरो सहमत छ। तर कुनै पनि व्यक्तिलाई चाहिँ लान्छना लगाएर यो मान्छेले चाहिँ एनआरएन डुबायो भन्ने पक्षमा चाहिँ म वकालत गर्ने व्यक्तिले चाहिँ भन्न मिल्दैन। मेरो पनि आफ्नै एथिकल अब्लिगेसनहरू हुन्छ। तर मेरो एउटै के भन्नुपर्छ भन्दाखेरि एनआरएनमा सुधार गर्नुपर्ने क्षेत्रहरू थुप्रो छ, त्यो हामीले चाहिँ गर्नुपर्छ। एक र लगानीको कुरा यहाँले जुन गर्नुभएको छ, एनआरएनले लगानी पनि गर्नुपर्छ देश विकासको लागि, तर इन the mean time नेपालको गभर्मेन्टले त्यस्तै खालको वातावरण पनि तयार चाहिँ गर्नुपर्छ। एनआरएनलाई पनि त्यत्तिकै चाहिँ मान्यता चाहिँ दिनुपर्छ।
Thank you so much Vasudevji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
नमस्कार,
नमस्कार। तपाईँले मलाई स्टुडियोमा बोलाउन फेरि पनि पुनः आभार व्यक्त गर्दछु।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।